रोटी, अन्डा, आलु भुजिया आजको ब्रेकफास्टमा छ मेरो।
यो के हो?
उयो आलु पनि छ, आलु भुजिया।
होइन, यो चाहिँ कुन चाहिँ स्टाइल हो?
त्यो चिकन सुप। किन अर्को भाँडा मैला पार्नु भनेर बटुकामा खन्यायो भने चाहिँ मैला हुन्छ भनेर चाहिँ मैले यसैमा तताएर यसैमा दिएँ। त्यो my style हो।
आज बाहिर बेलुन लगाएर अझै एक्सपर्ट बन्नुहोस्। पिज्जा हाल्नु चाहिँ अलिकति नयाँ त अत्तालिँदो रहेछ।
नअत्ताली गर भन्नु नि त।
होइन हौ, मान्छे देख्यो नि। अन्नपूर्ण भण्डार आइपुग्यो। ए, आमाले पठाइदिएको।
हँ?
आमाले पठाइदिएको। म चाहिँ बाइकमा गएर आइहाल्नु।
टाइम लाग्छ होला नि त तर है।
आमालाई ब्यालेन्स पनि थाहा छैन। ब्याङ्कको मान्छेको पनि काम हुन्छ नि यस्तो। आमा एक्टिभ छैन है त्यो ब्याङ्कमा बेसी। एक्टिभ छ?
जिपेहरू त्यहीँबाट हुन्छ नि त। पहिला दादा गयो होइन, अस्ति आमा र दादा गयो। अब फेरि गयो भने त तिनपल्ट हुन्छ पो त।
हो?
काम हुन्छ भने सक्छ भने एकै सक्नै पऱ्यो नि, अब उनीहरूले कहाँ सक्छ भन्ने कुरा हुन्छ होइन। उनीहरूको काम हो नि। नगरिदिएको हौ त्यो। अझै यसो पो भनिरहेको अरे, 10 बजी खोलेको, ए, 10 कि 10:30 कति बजी खोलेको अरे कि ब्याङ्क। अनि खोल्नु बित्तिकै घेर्नु पर्दैन त भन्दै कस्तो कराएको पो अरे त।
त्यहाँमा तेरो बाउको उयो हो, होटल हो भन्दैन नि त्यस्तो।
भन्दै भन्ने अरे, लाइनमा लाग्नु, के भन्छ, खोल्नु पाएको छैन घेर्छ भन्दै, के के भिड लाग्नु पर्दैन भन्दै कस्तो कराएको अरे। कस्तो हुन्छ नि, उनीहरू फ्रीमा काम गर्नु बसेको क्या। अनि रिसाउनु नि भनेको नि।
केटिभीको साथीलाई पनि भनिरहेको छु हो, अगर बाई चान्स उयो भयो भने चाहिँ घेराउ गरिदिनुपर्छ है भनेर भनिदिइराख्नु।
उनीहरूको त्यो त सल्भ गर्ने त उनीहरूको काम हो नि, कसरी हुन्छ, के गरेर हुन्छ। त्यत्रो टाढोबाट जान्छ, दिन बिराएर, बर्खाको बाटोमा त्यस्तै कुदाएको छ, कुदाएको छ। ब्याङ्कको मान्छेहरू त त्यस्तै हुन्छ हौ, कामै गरिदिँदैन। एउटा हुने कामलाई पनि तस्कै बोलाइबस्छ। अन्डा खाने?
देशी।
हँ?
देशी।
यो? होइन। ल्याएन मैले त भारी त। देशी भए चाहिँ खान्थ्यो, विदेशी हो न, फरेनर।
गोर्खाली बुढोको याद आयो त नारायणको।
किन?